नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राप्रपाका नेता ज्ञानेन्द्र शाहीमाथि रासोपाका कार्यकर्ताले कुटपिट गरेपछि ठुलो लफडा भयो। कारण यस्तो छ, युरोप पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना प्रहरीको फन्दामा। बाजुरा जीप दुर्घटना अपडेट, घाइते भएका मध्ये दुईजनाको निधन। असोज मसन्ताभित्र व्यवसाय दर्ता गरे अघिल्ला वर्षको कर मिनाहा हुने। वीरगञ्जमा मुख्य सडक विस्तार अभियान पुनः सुरु। झापाबाट हराएका 653 जना एक वर्षमा फेला। कर्मचारीलाई निर्देशन, विपदको समयमा कार्यालय नछाड्नु। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। दुर्गा भगवती गाउँपालिकामा सामाजिक सुरक्षा भत्तामा पनि भ्रष्टाचार। निर्मला पन्तको हत्यारा पक्राउबारे आयो भर्खरै ठुलो खबर। र मालवाहक ट्रक लिएर सहचालक बेपत्ता, खोजी तीव्र। घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाजुराको हिमाली गाउँपालिका 5 स्थित कुवाडी किउडी भित्री कच्ची सडक खण्डमा भएको जीप दुर्घटनामा घाइते भएका मध्ये दुईजनाको उपचारको क्रममा मृत्यु भएको छ। दुर्घटनामा अन्य 7 जना घाइतेको उपचार जारी रहेको छ। कोल्टी आधारभूत अस्पताल बाजुरामा उपचाररत हिमाली गाउँपालिका 2 निवासी 40 वर्षीय धर्मलाल बुढा र हुम्लाको ताजाकोट गाउँपालिका 5 निवासी करिब 40 वर्षीय अमर सिंह बुढाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। प्रहरीका अनुसार धुलाचौरबाट दुधिला खोलातर्फ जाँदै गरेको सुप प्र 01001 ज 1878 नम्बरको जीप सोमबार दिउँसो करिब 1:15 बजे 1:25 बजे हिमाली गाउँपालिका 5 अन्तर्गत कुवाडी ड्युटी भित्री कच्ची सडक खण्डको माथिल्लो मोडबाट अनियन्त्रित भई करिब 10 मिटर तल रहेको अर्को मोडमा खस्दा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। थप घाइतेहरू मध्ये 7 जनाको कोल्टी आधारभूत अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रवक्ता नरेश शाहीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 स्थित पथलियामा पार्किङ गरी राखिएको मालवाहक खाली ट्रक लिएर सहचालक बेपत्ता भएका छन्। पथलियाका स्थानीय सोम गुरुङको स्वामित्वमा रहेको ना 6 ख 1357 नम्बरको ट्रक आइतबार राति पार्किङ स्थलबाटै सहचालकले लिएर फरार भएका हुन्। प्रहरीका अनुसार राति करिब 11 बजे सहचालकले पार्किङ गरी राखिएको ठाउँबाट ट्रक लिएर निस्किएको सीसीटीभी फुटेजमा देखिएको छ। तर ट्रक कुन दिशातर्फ लागेका हुन् भन्ने कुरा भिडियोमा स्पष्ट नदेखिएकाले पथलिया चौकीका प्रहरीले आसपासका विभिन्न स्थानका सीसीटीभी फुटेजहरू जाँच गरिरहेको छ। उक्त ट्रकमा पथलियाका 31 वर्षीय अनुज थापा चालकका रूपमा कार्यरत थिए। राति सहचालकलाई चाबी बुझाएर घर गएका चालक थापा सोमबार बिहान फर्कँदा गाडी नदेखेपछि लगत्तै प्रहरीलाई खबर गरेका थिए।
जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेका अनुसार सहचालकले कसैलाई जानकारी नै नदिई ट्रक लिएर गएको र हालसम्म सम्पर्कमा नआएको पुष्टि गरे। बेपत्ता ट्रक र सहचालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, वीरगञ्ज स्थित घण्टाघरबाट अलखिया खण्डमा बाँकी रहेका संरचना हटाउने काम सुरु भएको छ। सडक डिभिजन कार्यालय हेटौडाले वीरगञ्ज महानगरपालिका मुख्य सडक घण्टाघर अलखिया खिया मठ खण्ड विस्तार अभियानलाई पुनः प्राथमिकताका साथ सञ्चालन गर्ने गरी काम सुरु गरेको छ। डिभिजन कार्यालयले सूचना जारी गरी भनेको छ, यस डिभिजन अन्तर्गत त्रिभुवन राजपथको सिर्सिया मितरी पुलबाट बौअरी खण्डन चोकसम्मको खण्डमा सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 25-25 मिटर सीमा संरक्षण कार्य सुरु भइरहेको छ। त्यसैले उक्त क्षेत्रभित्र रहेका पसल वा अन्य संरचना तत्काल खाली गर्न, घरभित्र कोही नबस्न, घरभित्र रहेका सामान हटाउन अनुरोध गर्दछौँ। कार्यालयले सूचना मार्फत होटल, लज र अतिथि गृहमा पाहुना नराख्न पनि सम्बन्धित सबैमा जानकारी गराएको छ। साथै सडक सीमाभित्र भत्किएका घरहरूबाट 15 दिनभित्र आफ्ना सरसामान हटाई सडक सीमा संरक्षण कार्यमा सहयोग गर्न पनि डिभिजन कार्यालयले अनुरोध गरेको छ। वीरगञ्जको मुख्य सडक विस्तारका लागि सडक डिभिजन कार्यालयले गत वैशाख 6 गतेदेखि अभियानलाई सक्रिय रूपमा अघि बढाउँदै आएको थियो। पहिलो चरणमा मुख्य सडकको दायाँ बायाँ 25-25 मिटरभित्र पर्ने करिब 1200 संरचना अगाडिको भाग डोजर प्रयोग गरी हटाएको थियो। अधिकांश घरधनीहरूले संरचना नहटाएपछि सडक डिभिजन कार्यालयले गत असार 20 गतेदेखि पुनः डोजर परिचालन गरी दोस्रो चरणको अभियान सुरु गरेको थियो। यस क्रममा गण्डक चोकबाट घण्टाघरसम्म तथा मितेरी पुलबाट अलखियामोड मठसम्मका क्षेत्रमा सडक विस्तारको काम अघि बढाएको कार्यालयले जनाएको छ। त्यसपछि गोवामाई चौथो रथयात्रालाई सहज रूपमा सम्पन्न गराउन अभियान केही दिनका लागि स्थगित गरिएको थियो। त्यस्तै दर्शकबिन, रौतहटको दुर्गा भगवती गाउँपालिकाका तत्कालीन नियमित कार्यकारी अधिकृत प्रमोद कुमार ठाकुरसहित 42 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक सम्पत्ति हानि नोक्सानी, गलत लिखित तथा सरकारी कागजात सच्याई भ्रष्टाचार गरेको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। आयोगले ठाकुरसहित वडा अध्यक्ष धर्मेन्द्र कुमार झा, वडा सचिव उमेश चौधरी लगायतले आपसी मिलेमतो तथा योजनामा सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरेको अभियोगमा आरोपपत्र उल्लेख गरिएको छ। दुर्गा भगवती गाउँपालिका 3 मर्सरीमा वृद्ध भत्ता, दलित विधवा भत्तामा अनियमितता भएको भन्ने उजुरीको सम्बन्धमा उनीहरूमाथि अख्तियारले अनुसन्धान सुरु गरेको छ। अनुसन्धानको क्रममा सामाजिक सुरक्षा भत्ता रकम वितरण गर्दा योग्यता नपुगेका व्यक्तिहरूलाई आवा 2074-75 देखि 81-82 सम्म गैर कानुनी तवरबाट सामाजिक सुरक्षा भत्ता वितरण गरेको देखिएको आरोपपत्रमा उल्लेख गरिएको छ। सामाजिक सुरक्षा भत्ता प्रणालीमा झुट्टा विवरण दाखिला तथा अद्यावधिक गरी उनीहरूले 32,24,001 रुपियाँ बराबरको सार्वजनिक सम्पत्ति हिनामिना गरेको आरोपपत्रमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय झापाले पछिल्लो एक वर्षको अवधिमा जिल्लाबाट हराएका अधिकांश व्यक्तिको सफलतापूर्वक खोजी गरेको छ। प्रहरीको वार्षिक तथ्याङ्क अनुसार विभिन्न स्थानबाट हराएका भन्दै 667 जनाको हुलिया दर्ता भएकोमा 653 जना फेला परिसकेका छन् भने 14को खोजी जारी रहेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रञ्जन अवाका अनुसार प्रहरीको सक्रिय खोजी अनुसन्धान तथा सरोकार भएका निकायसँगको समन्वयका कारण अधिकांश हराएका व्यक्ति सुरक्षित रूपमा फेला परेका हुन्। बाँकी 14 जनाको खोजी कार्य पनि निरन्तर जारी रहेको उनले बताएका छन्। यसैबीच झापामा गत आर्थिक वर्षमा दर्ता भएका घरेलु तथा महिला हिंसा सम्बन्धी सबै उजुरी फस्ट्याउँदै गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जिल्लाभर घरेलु तथा महिला हिंसा सम्बन्धी 123 वटा उजुरी दर्ता भएकोमा सबै उजुरीको आवश्यक प्रक्रिया पूरा गरी समाधान गरिएको हो। त्यस्तै दर्शकवृन्द, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशका विभिन्न स्थानमा भइरहेको अविरल वर्षा, बाढी, पहिरो तथा अन्य विपदजन्य घटनाको जोखिम र प्रभावलाई मध्यनजर गर्दै जिल्ला समन्वय समिति तथा सबै स्थानीय तहका प्रमुखलाई कार्यान्वयनमा अनिवार्य रूपमा उपस्थित रहन निर्देशन दिएको छ। मन्त्रालयले जिल्ला समन्वय अधिकारी तथा सबै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकारीलाई जारी गरेको परिपत्रमा विपद व्यवस्थापन, उद्धार, राहत, समन्वय तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउन संवेदनशील समयभर कार्यालय नछाड्न आग्रह गरेको छ। परिपत्र अनुसार सम्बन्धित अधिकारीहरूले नियमित रूपमा कार्यालयमा उपस्थित रही आवश्यक समन्वय, सहजीकरण तथा निर्णय प्रक्रियामा सक्रिय भूमिका निर्वाह गर्नुपर्नेछ। हाल विदेशमा रहेका कर्मचारी तथा अधिकारीहरूलाई पनि बिदा छुट्याएर यथाशीघ्र कार्यक्रममा फर्की जिम्मेवारी सम्हाल्न भनिएको छ। यस्तै विपद सम्बन्धी सूचना आदान प्रदान, उद्धार तथा राहत कार्य, क्षतिको विवरण सङ्कलन तथा आवश्यक समन्वयका लागि जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, प्रदेश सरकार र सङ्घीय निकायहरूसँग निरन्तर सम्पर्क तथा समन्वय कायम गर्न मन्त्रालयले निर्देशन दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।